आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। आजको भिडियो चाहिँ रोमानियाको वर्क पर्मिट चाहिँ अब आउँछ कि आउँदैन भन्ने विषयमा चाहिँ एउटा भिडियो बनाउँदैछु। किनकि मलाई चाहिँ तपाईहरुले बारम्बार म्यासेजमा कमेन्टमा सोधेको छ है। मैले योभन्दा पहिलाको भिडियोमा पनि भनेको थियो, त्यो भिडियो पक्कै पनि हेर्नु भएन होला। तैपनि तपाईहरुले यही विषयमा मलाई धेरै जस्तो सोधिराख्नु भएको छ। त्यही भएर आज छोटोमा त्यही 7-8 मिनटको भिडियो हुन्छ होला। आज रोमानियाको वर्क पर्मिट चाहिँ अब आउँछ कि आउँदैन भन्ने विषयमा चाहिँ यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले रोमानियाको वर्क पर्मिट चाहिँ आउँछ कि आउँदैन भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा थाहा हुनेछ है त। हेलो साथीहरू, दर्शक नमस्ते एन्ड गुड मर्निङ साथीहरू सबैजनालाई। ढोक दिया मेरो कुनातिरको जङ्सनबाट। आज पनि म एउटा भिडियो बनाउनको लागि साथीहरू म आफ्नै कुनातिर है मेरो जङ्सनतिर आइसकेको छु। आज चाहिँ छोटो मिठो भिडियो बनाउन चाहन्छु तपाईहरुको लागि हैन, किनकि मलाई चाहिँ पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला थम्बनेलतिर टाइटलतिर हेरेर भयो भने हैन। आज चाहिँ कस्तो खालको भिडियो बनाउँछु भने तपाईहरुले मलाई सोधेको सोधै सोधेको सोधै गरिराख्नु भएको छ। मैले अस्ति एउटा भिडियो बनाएको थियो अस्ति हैन, त्यो भिडियो हेरिसकेपछि हेरेर सोध्नुभयो कि नहेरिकन सोध्नुभयो, आज भोलि चाहिँ मलाई म्यासेज गरेर हैन मेरो भिडियोहरूमा कमेन्ट गरेर चाहिँ अब चाहिँ हाम्रो वर्क पर्मिट आउँछ कि आउँदैन, एप्लाई गरेको यति महिना भयो, हाम्रो चाहिँ वर्क पर्मिट आउँछ कि आउँदैन भनेर चाहिँ सोधेको सोधै गरिराख्नु भएको छ। त्यही भएर छोटोमा तपाईहरुलाई यो भिडियो बनाउँदैछु। पक्कै पनि तपाईहरुले मेरो त्यो भिडियो हेर्नु भएन होला, हेर्नुभयो भने तपाईहरुले पक्कै सबै कुरा थाहा हुन्थ्यो है। मैले त्यो भिडियोमा पनि भनेको थियो तपाईहरुको चाहिँ जतिजनाको वर्क पर्मिट एप्लाई भइसकेको छ त्यो चाहिँ तपाईहरुको आउँछ। जुन तपाईहरुको नयाँ एप्लाई भइरहेछ नयाँ नयाँ हैन, अहिले जुन नयाँ एप्लाई गर्ने सोचमा प्लानमा हुनुहुन्छ, जतिजनाको नयाँ एप्लाई गर्नको लागि तपाईहरुको इमिग्रेसनमा एपोइन्टमेन्ट लिइरहेछ त्यो चाहिँ अलिकति अहिले नपाएको अवस्था छ हैन, त्यो चाहिँ अहिले बन्द नै भएको छ भनेर चाहिँ मैले भनेको थियो। जुन नयाँ एप्लाई गर्दैछ त्यो चाहिँ मात्रै तपाईको अहिले एपोइन्टमेन्ट डेट पाइरहेको छैन भनेर भनेको थियो। तपाईहरुको योभन्दा पहिला जतिजनाको तपाईहरुको एप्लाई भइसकेको छ, एप्लाई भएर मात्रै भएन फेरि तपाईहरुको सबै डकुमेन्टहरू चाहिँ इमिग्रेसनसम्म पुगिसकेको, इमिग्रेसनमा एप्लाई भइसकेको छ भने चाहिँ सबैको वर्क पर्मिट आउँछ है भनेर चाहिँ मैले त्यो भिडियोमा पनि भनेको थियो। आज पनि त्यही हो, किनकि मैले त्यो भिडियोमा भनेको थियो, तैपनि तपाईहरुले मलाई यसमा कमेन्टमा म्यासेजमा सोधेको सोधै सोधेको सोधै गरिराख्नु भएको छ है। त्यही भएर आज मैले छोटो मिठोमा यो भिडियो बनाउँदैछु तपाईहरुको लागि। वर्क पर्मिट चाहिँ आउँछ कि आउँदैन अब भन्ने कुरा चाहिँ त्यही हो। तपाईहरुको वर्क पर्मिट चाहिँ मजाले आउँछ साथीहरू, ढुक्क हुनु होला हैन। जतिजनाको एप्लाई भइसकेको छ त्यसको तपाईहरुको वर्क पर्मिट चाहिँ आउँछ, ढुक्क बस्नु होला। तर ढिलो चाँडो होला, त्यसमा अलिकति फरक पर्ला, तर एप्लाई भइसकेको साथीहरूको चाहिँ वर्क पर्मिट आउँछ। अनि जतिजना अहिले नयाँ एप्लाई गर्ने सोचमा हैन, नयाँ एप्लाई गर्ने प्लानमा, अनि जतिजनाको नयाँ एपोइन्टमेन्ट डेटहरू बुकिङ गरिरहेछ उनीहरूको लागि चाहिँ अहिले एपोइन्टमेन्ट डेट नदिइरहेको अवस्था छ यहाँको इमिग्रेसनले। किनकि उनीहरूले चाहिँ अस्ति जुन 1 तारिकदेखि चाहिँ यहाँको रुल्सहरू चेन्ज गर्न खोजिरहेछ हैन, यहाँको रुल्स चेन्ज गर्न खोजिरहेछ। त्यही भएर नै तपाईहरुलाई अहिले रोमानियाको वर्क पर्मिटको लागि एपोइन्टमेन्ट डेट दिएको छैन, त्यो पनि नयाँ एप्लाई गर्नेहरूको लागि मात्रै है। फेरि यो कुरा चाहिँ क्लियर हुनु होला। अनि जतिजनाको पुरानो एप्लाई भइसकेको साथीहरूको चाहिँ जसरी पनि आउँछ है साथीहरू, ढिलो आउँछ, ढिलो चाँडो हुन्छ, तर तपाईहरुको वर्क पर्मिट आउँछ। त्यही हो, आज यति भन्नको लागि मात्रै आएको हो तपाईहरुको लागि हैन, किनकि तपाईहरुले मलाई बारम्बार सोधिराख्नुहुन्छ है। म एउटा कुरा भन्छु तपाईहरुलाई, भिडियो चाहिँ पुरा हेर्ने बानी गर्नु क्या, भिडियो पुरा हेर्नुहोस्। तपाईहरुलाई अब पुरा इन्फर्मेसन चाहिएको हो भने मेरो भिडियो चाहिँ 9-10 मिनट 10-12 मिनटको भिडियो हुन्छ। त्यति भिडियो हेर्नको लागि तपाईहरु अल्छी नगर्नुहोस् क्या। यदि तपाईहरुले त्यति भिडियो हेर्न पनि अल्छी गर्नुहुन्छ अनि त्यही भिडियोमा भनेको कुराहरूमा मलाई सोधेको सोधै गरिराख्नुहुन्छ। मैले सबै कुरा त्यही भिडियोमा पनि भनेको थियो, अझै पनि तपाईहरुले मलाई कमेन्टमा सोधेको सोधे, म्यासेज गरेर सोधेको सोधे, हाम्रो चाहिँ वर्क पर्मिट के हुन्छ, अब एप्लाई गरेको यति महिना भयो आउँछ कि आउँदैन भनेर सोधेको सोधै गरिरहेको भएर चाहिँ फेरि आज यो भिडियो बनाउनको लागि बाध्य भएर चाहिँ आज मैले यो भिडियो बनाउँदैछु छोटो मिठोमा हैन। फेरि यो भिडियो पनि पुरा नहेरिकन तपाईहरुले मलाई फेरि पनि त्यही कमेन्ट त्यही म्यासेजहरू सोध्नुभयो भने चाहिँ म तपाईहरुको कमेन्टको रिप्लाई पनि दिन्न अनि तपाईहरुको मेसेजको रिप्लाई पनि दिन्न है साथीहरु। त्यति कुरा चाहिँ ढुक्क हुनुहोला। तपाईहरु सकेसम्म भिडियोलाई पुरा हेर्नुहोला अनि मात्रै त्यसमा मैले केही कुराहरू भन्न छुटेको छ भने हैन, भन्न बिर्सेको कुराहरू छ भने बल्ल कमेन्ट गर्नु के साथीहरु। त्यही हो, तपाईहरुले जतिजनाले यो भिडियो हेर्नुहुन्छ, यो भिडियो पुरा स्किप नगरिकन पुरा हेर्नुभयो भने हाम्रो चाहिँ एप्लाई भइसकेको मान्छेहरूको चाहिँ आउने रहेछ। जुन नयाँ एप्लाई गर्ने सोचमा प्लानमा भएको नयाँ एप्लाई भइरहेको साथीहरूको चाहिँ अलिकति अहिले अपोइन्टमेन्ट डेट नपाउँदो रहेछ, इमिग्रेसनले अपोइन्टमेन्ट डेट नदिँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले यति कुरा चाहिँ बुझ्नु होला, नत्र तपाईँहरूको बाँकी सबै वर्क पर्मिट एप्लाई भइसकेको चाहिँ आउँछ है त। त्यही हो, मेरो आजको थम्बनेल पनि त्यही हो, वर्क पर्मिट आउँछ कि आउँदैन भन्ने छ हैन। टाइटल पनि अब रोमानियाको वर्क पर्मिट चाहिँ आउँछ कि आउँदैन भन्ने छ हैन। त्यही भएर तपाईहरुले पक्कै पनि यो भिडियो पुरा हेर्नु होला। पुरा हेरिसकेपछि तपाईहरु रोमानिया नआउने साथीहरु, कोही तपाईहरुको आफन्तहरू रोमानिया आउने सोचमा अनि रोमानियाको वर्क पर्मिटको लागि एप्लाई गरेर बसेको साथीहरु छ भने चाहिँ तपाईहरुले हेरिसकेपछि उहाँहरूसम्म पनि सेयर गरिदिनु हैन। सकेसम्म सबैजना जतिजनाले हेर्नुहुन्छ एक एक सेयर गरिदिनु होला। यदि तपाईहरुको एक सेयरले गर्दा सबैजना साथीहरुले थाहा हुनेछ हैन, बुझ्नु पाउनुहुनेछ भन्न चाहन्छु। त्यही हो, अब आफूले हेरिसकेपछि टक्क एकचोटि सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। त्यही हो साथीहरु, म चाहिँ अब सकेसम्म छोटो भिडियो बनाउने गर्छु, 9-10 मिनट 10-15 मिनटको भिडियो बनाउने गर्छु। तपाईहरुले त्यति भिडियोको लागि पनि कति लामो कुरा गरेको, 10 मिनटको भिडियोलाई पनि 1 घन्टा बोल्यो यताउति भन्नु हुँदो रहेछ। अब त्यस्तो भन्नेहरूलाई मेरो भनाइ चाहिँ केही पनि छैन, तैपनि तपाईहरुलाई हेर्न मन लागे चाहिँ हेर्नु होला हैन, हेर्न मन नलागे चाहिँ नहेर्नु होला भन्न चाहन्छु साथीहरु। अब के गर्नु हैन, मैले जबरजस्ती गर्ने कुरा पनि भएन, मेरो भिडियो हेर्नै पर्छ भन्ने पनि भएन हैन। त्यो त तपाईहरुको मर्जी हो, हेरे पनि तपाईहरुको मर्जी, नहेरे पनि तपाईहरुको मर्जी। अनि तपाईहरुले फेरि मलाई यो भिडियो बनाएर मैले अपलोड गरिसकेपछि पनि तपाईहरुले हाम्रो चाहिँ वर्क पर्मिट आउँछ कि आउँदैन, अब एप्लाई हुन्छ कि हुँदैन भनेर सोध्नुभयो भने चाहिँ त्यसको जवाब चाहिँ म दिँदै दिन्न साथीहरु, दिँदै दिन्न है। त्यही हो, आजको भिडियो पक्कै हेरिसकेपछि तपाईहरु ढुक्क हुनुहुनेछ, क्लियर हुनुहुनेछ भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। मेरो एक रिक्वेस्ट पनि हो तपाईहरुको लागि हैन, पुरानै मेरो WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सकेसम्म भिडियो हेरिसकेपछि एक सेयर पनि गरिदिनु होला। अनि जतिजना मेरो WL लामा च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ, नयाँ भ्युवर्सहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला। किनकि मैले यस्तै यस्तै इन्फर्मेसन भिडियो बनाएर टक्क लाएर मेरो च्यानलमा अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईहरुले मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही हो साथीहरु, यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। मैले भनिहाल्यो सबै कुरा, तपाईहरु भिडियो नहेरिकन हैन मलाई कमेन्ट मेसेजहरू चाहिँ नगर्नु होला, सकेसम्म भिडियोलाई पुरा हेर्नु होला है त। Bye bye.